जय मसीह सबैजनालाई। जहाँसम्म लाग्छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ। परमेश्वरले आज यस्तो अनौठो कामहरू हाम्रो लागि गर्नुभएको छ र गर्नु हुँदै पनि छ। आज येशू ख्रीष्टले त्यो रगत हाम्रो लागि बगाउनु भयो कि ख्रीष्टै उहाँ हुनुहुन्छ भनेर हामीले चिन्न जरुरी छ। हामी आजको दिनमा यो हरेक कुराहरू किन चिन्न जरुरी छ भनेपछि सृष्टि उहाँले बनाउनु भयो, स्वर्गमा सिंहासन र पृथ्वीमा पाउदान दिनुभयो हाम्रो येशू ख्रीष्टले, र हामीले उहाँलाई चिन्न जरुरी छ किनकि उहाँ हाम्रो पापको लागि बलि हुनुभयो, आफ्नो रगत बगाउनु भयो त्यो क्रुसमा। यो सृष्टिमा उहाँले आफ्नो हरेक बलिदान दिनुभयो र यो समयमा आज हामीले उहाँलाई चिन्न जरुरी छ किनकि हरेक कुराहरू उहाँद्वारा निर्माण भएको छ। सृष्टिमा यो सूर्य, यो पानी, यो हावा, यो धरती उहाँले नै हरेक कुरा उहाँले नै निर्माण गर्नुभयो हाम्रो लागि। आमेन। आज उहाँलाई हामीले चिन्न जरुरी छ किनकि उहाँको रगत उहाँले हाम्रो निम्ति बगाउनु भयो। हामी पापी थियौँ, उहाँले हामीलाई माटोदेखि बनाउनु भयो, सास दिनुभयो। तपाईँहरूलाई थाहा छ हाम्रो सास कहिल्यै पनि जमिनमा जाँदैन, हाम्रो सास हमेसा माथिको लेभलमा जान्छ, स्वर्गमा जान्छ हाम्रो सास, किनकि स्वर्गबाट हामीले पाएको सास हो। हामी किनकि हाम्रो सास कहिल्यै पनि माथि माथि नै जान्छ, तल कहिल्यै पनि जाँदैन, किनकि त्यो सास हामीले स्वर्गबाट पाएको, त्यही भएर हाम्रो सास स्वर्गमा जान्छ। त्यसैले मित्रहरू, आज यो सासको कदर गर्नुपर्छ, परमेश्वरको कदर गर्नुपर्छ। आज हामीले हरेक कुराको परमेश्वरमा के छ, यीशु वास्तविकता के हुनुहुन्छ भनेर हामीले यीशुलाई बुझ्न जरुरी छ। आज हाम्रो पापको निम्ति उहाँ बलि दिनुभयो। आज को होला त यस्तो जो मलाई खसी बोकाहरू देऊ, पाठाहरू देऊ, अनि त्यसको रगतले त्यसको पापहरू हुन्छ, यस्तो किन, यस्तो कहाँसम्म आज यो सृष्टि यस्तो भइरहेछ? आज किन यस्तो सृष्टिमा यस्तो चारैतिर बलि दिएर पाप क्षमा हुन्छ? कहीँ पनि छैन। बलि दिएर कुनै पनि पाप क्षमा हुँदैन। अहिले खसी बाख्राहरू बोकाहरू दिइरहेछन्, भोलि बिहान मान्छेको बलि चढाउन माग्यो भनेपछि के हुन्छ त्यो सृष्टिमा? मान्छे काट्दै बलि चढाउँछ अनि पाप क्षमा हुन्छ भनिदिए पनि मान्छेहरूले त्यही गर्छ। मेरा मित्रहरू, कुनै पनि बलि दिएर अहिले पाप क्षमा हुँदैन, किनकि हाम्रो लागि बलिमा चढ्नुभयो येशू ख्रीष्ट। हामी अहिले हाम्रो निम्ति रगत बगाउनु भयो येशू ख्रीष्टले। आज उहाँ हाम्रो लागि बलि हुनुभयो मेरा मित्रहरू। आज उहाँको पाप, आज हाम्रो पाप उहाँले आफ्नो शिरमा त्यो काँडामा सजाउनु भयो। आज हाम्रो पाप उहाँले आफ्नो शिरमा सजाउनु भयो त्यो काँडामा। त्यसैले मित्रहरू, हामीले बुझ्न जरुरी छ, हामीले बुझ्न जरुरी छ कि हामीले हाम्रो निम्ति येशू ख्रीष्ट बलि हुनुभयो, उहाँ हाम्रो लागि क्रुसमा टाँगिनु भयो, रगत बगाउनु भयो, उहाँको रगतले नै हाम्रो पाप क्षमा हुन्छ। आमेन। त्यसैले बुझ्न जरुरी छ। मैले त्यही भन्छु, मैले प्रभुलाई त्यही भन्छु कि प्रभु तपाईँले मलाई छान्नुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो परिवारदेखि, मेरो पुरै परिवारदेखि तपाईँले मलाई छान्नुभयो। म एउटा बिग्रेर दलदलमा डुबेको मान्छे थिएँ, तपाईँले मलाई त्यो दलदलदेखि तान्नुभयो। त्यो दलदलमा हिलोमा पुरै शरीरभरि हिलो थियो, तपाईँले मलाई बप्तिस्मा दिएर त्यो पानीले सबै मेरो मैलाहरू हिलोहरू तपाईँले पखालिदिनु भयो। आज तपाईँले मलाई स्वतन्त्र बनाउनु भयो। तपाईँले आफ्नो कामको लागि मलाई चुन्नुभयो। तपाईँले मलाई मेरो आत्मामा डोराएर गवाई, तपाईँले मलाई आत्मामा अगुवाई दिनुभयो कि तैँले सेवकाई गर्नुपर्छ, त त्यसको लागि बनेको होइनस्, त दुष्ट कामको लागि बनेको होइनस्, तैँले मेरो काम गर्नुपर्छ भनेर तपाईँले मलाई आत्मामा डोराउनु भयो। म यस्तो सेवकाई गर्न चाहन्छु मेरो प्रभु, जसरी तपाईँको दासहरूले एलियाले तपाईँको सेवकाई गरेथे, जसरी पावलले तपाईँले चुन्नुभयो, पावलको जसरी सेवकाई गर्न चाहन्छु म, एलियाको जसरी सेवकाई गर्न चाहन्छु म, ताकि म स्वर्ग जाने बेलामा मेरा सबै साथीहरू मित्रहरू त्यहाँ मलाई कुरेर बस्छन्।
ताकि म जाने बेलामा त्यहाँ मभन्दा पहिला मेरो साथीहरू हुन् अनि त्यहाँ सबैले मलाई कुरेर बसुन्। मेरो परमेश्वरले मलाई अँगालोमा हालेर मलाई बोलाउन्, छोरा आइज, तेरो दौड सकियो, आइज छोरा भनेर मलाई बोलाउनु भएको होस्। म त्यसरी सेवाई गर्न चाहन्छु, तर त्यो सेवकाईको लागि हिम्मत र बल मेरो येशूले दिनुहुन्छ मलाई, किनकि मलाई मेरो परमेश्वरले खिलाउनुहुन्छ, पिलाउनुहुन्छ, हरेक कुरादेखि मलाई बचाउनुहुन्छ मेरो परमेश्वरले। त्यसैले म खुसी छु, मेरो परमेश्वरले मलाई सुन्नुभयो, सेवकाईको लागि मलाई हिँडाल्नु भयो। म मेहनत गर्छु, यो होइन कि म लापरवाही तरिकाले हिँड्छु, म मेहनत गर्छु, एकदम बाइबलमा ध्यान दिन्छु, हरेक कुरामा मेरो परमेश्वरले मलाई देखाउनुहुन्छ, आत्मामा डोर्याउनुहुन्छ, अगुवाई दिनुहुन्छ कि तैँले यस्तो गर्नुपर्छ। मेरो परमेश्वरले मलाई भन्नुहुन्छ, डोराउनुहुन्छ, मेरो आत्मामा अगुवाई दिनुहुन्छ मेरो परमेश्वरले। हामी जवान टोरीहरू के गर्नुपर्छ? एकजुट हुन जरुरी छ, किनकि हामीले परमेश्वरको राज्यको सुसमाचार फैलाउन जरुरी छ, किनकि उहाँले हाम्रो लागि, हाम्रो पापको लागि बलि दिनुभयो। उहाँले त्यो रगत, त्यो शीतल रगत, उहाँको रगत हामी नम्र हुन किन जरुरी छ? किनकि उहाँको शीतल रगत हाम्रो शिरमा आयो भने हामी नम्र हुन जरुरी छ। नम्र भएनौँ भने हामी कसरी क्रिस्टको छोराछोरी कहलाइन्छ त? आज हाम्रो बानी व्यवहार कस्तो छ? हामी पापको बाटोमा हिँडेका त छैनौँ नि। आज हामीले कसैको शङ्का, कसैको रिस डाहा त मानेका छैनौँ नि। त्यो हामीले बुझ्न जरुरी छ, किनकि हामी परमेश्वरको छोराछोरी हो। हामीले कसैको रिस डाहा मान्नु हुँदैन। किन? किनकि शैतानले तपाईँलाई पछाडिबाट धकेलिरहेको हुन्छ, त्यो तेरो बोली होइन, तैँले रिस गर्नुपर्छ, झगडा गर्नुपर्छ, तैँले त्यसले गरेर खाएको तँलाई यस्तो लाग्छ। त्यो तेरो भित्रको आत्मादेखि शैतानले हामीलाई दिइरहेको हुन्छ कि तैँले यस्तो काम गर्नुपर्छ, तैँले झगडा गर्नुपर्छ, तँलाई टेन्सन भएको छ भने चुरोट खानुपर्छ, तँलाई टेन्सन भएको छ भने रक्सी खानुपर्छ भनेर उस्काउँछ। तर मित्रहरू, तपाईँको भित्र शैतानले कसरी काम गरेको छ भनेर त्यो पनि तपाईँले जान्न जरुरी छ। हामी तपाईँको भित्र शैतानले कसरी काम गरेको छ त्यो पनि जान्न जरुरी छ, र परमेश्वरले तपाईँभित्र कुन तरिकाले काम गर्दै हुनुहुन्छ त्यो जान्नको लागि तपाईँले परमेश्वरको प्रेम बुझ्न जरुरी हुन्छ। आमीन। तपाईँले परमेश्वरको प्रेम बुझ्नु भएन भने तपाईँले कुनै पनि तरिकाले तपाईँले परमेश्वरलाई बुझ्न जरुरी हुन्न, किनकि परमेश्वरको रगत तपाईँले बुझ्न जरुरी छ। आमीन। परमेश्वरको माया तपाईँले बुझ्न जरुरी छ। परमेश्वरलाई बुझ्नको लागि तपाईँले परमेश्वरको प्रेम बुझ्न जरुरी छ, र परमेश्वरको प्रेम बुझ्नलाई बाइबल पढ्न जरुरी छ। बाइबल पढ्यो भने परमेश्वरको माया, परमेश्वरले हाम्रो निम्ति दिएको त्यो रगतको बलिदान, हाम्रो निम्ति त्यो हातमा किल्ला ठोकिएको त्यो रगतमा हरेक कुरा हामीले बुझ्छौँ। त्यसैले अध्ययन गर्न जरुरी छ। बाइबल अध्ययन गर्नुहोस्, परमेश्वरको त्यो किम्ती किम्ती रगत हामीले बुझ्न जरुरी छ। त्यसैले मित्रहरू, हरेक कुराहरू हामीले यीशुद्वारा बुझ्न जरुरी छ, किनकि हामीले यीशुलाई बुझ्यौँ भने यीशुले हामीलाई बुझ्नुहुन्छ। हामीले यीशुको काम गऱ्यौँ भने यीशुले हाम्रो काम गर्नुहुन्छ। यीशुको राज्य हामीले फैलायौँ भने यीशुले हाम्रो राज्य फैलाउनुहुन्छ। आमीन। त्यसैले मित्रहरू, हरेक कुराहरू हामीले परमेश्वरको हातमा छोड्न जरुरी छ। भन्नुहोस्, तपाईँले एकचोटि मुख खोलेर आँट त गर्नुहोस्, हिम्मत त जुटाउनुहोस्, वचन पढ्नको लागि हिम्मत त गर्नुहोस्। भन्नुहोस्, प्रभु म तपाईँको कामको लायक छु कि छैन? लायक छैन भने मलाई बनाउनुहोस्। म तपाईँको कामको लागि तयार छु कि छैन? म तयार छैन भने मलाई तयार पार्नुहोस् भनेर परमेश्वरलाई, यीशुलाई भन्नुहोस् त्यो कुराहरू। आज कोही मानिसलाई भन्न जरुरी छैन तपाईँले के गर्दै हुनुहुन्छ, म यस्तो गर्दैछु नभन्नुहोस् कसैलाई पनि, येशूलाई मात्रै भन्नुहोस्। येशूले तपाईँको हरेक कुरा सुन्नुहुन्छ, तर हृदयमा त्यो कुराहरू बुझ्न जरुरी छ। यहाँ येशूलाई हृदयमा राख्न जरुरी छ। आमीन। किनकि तपाईँको भित्र यीशुले तब काम गर्नुहुन्छ तपाईँको हृदय जब तपाईँको भित्र खाली छ, तपाईँको भित्र फोहोर, मैला, टेन्सन, चिन्ता, आत्मा चिन्ताको, तपाईँको हुने नहुने घरको टेन्सन, चिन्ता, अनि तपाईँको दुनियाँको फिक्री, भित्र यति धेरै कुराहरू भित्र अरलेर बसेछ भने त्यहाँ कसरी परमेश्वरले त्यहाँभित्र बास गर्नुहुन्छ त? यीशुले कहाँ बास गर्नुहुन्छ त? त्यो सबै निकालिदिनुहोस्, त्यो यीशुको हातमा राखिदिनुहोस्, अनि भित्र यीशु तपाईँभित्र बास गर्नुहुन्छ। आमीन। त्यसैले मेरा मित्र, मेरा जवान टोली, मेरा साथीहरू सबैले हामी एकजुट भएर हिँड्न जरुरी छ, स्वतन्त्र भएर क्रुस बोकेर हिँड्न जरुरी छ। आज येशूले मात्रै त्यो क्रुसको जुवा बोकेर हिँड्नुभएको थियो। आज त्यो क्रुस हामीले पनि बोक्न जरुरी छ, जुवा हामीले पनि बोक्न जरुरी छ। प्रभु ल्याउनुहोस् तपाईँको क्रुस, म बोक्छु आजदेखि भनेर भन्नुहोस्। आमीन, हालेलुया। तपाईँले त्यो भन्नुभयो भने येशूले तपाईँद्वारा धेरै ठुल्ठुलो काम गर्नुहुन्छ। कसले सोचेको थियो पावलबाट येशूले त्यसरी काम गर्नुहुन्छ भनेर? येशूले अँगालो मार्नु, त्यो तीन तलाबाट खसेको मान्छे जब तल खस्यो, हातखुट्टा भाँचिएर मरिसकेको मान्छे, पावलले के भन्नुभयो? त्यो जीवित छ, मरेको छैन। अनि मस्त लाएर खमिरा त्यो निस्तार चाड मनाउनु भयो। त्यसपछि उहाँ जाने बेलामा ऊ जीवित भयो। आज परमेश्वरले यति धेरै काम गर्नुभयो पावलदेखि। तपाईँले आफै बुझ्नुहोस् परमेश्वरले कुन तरिकाले तपाईँबाट काम गर्नुहुन्छ। एलियाबाट यति धेरै काम गर्नुभयो, 400 अगमवक्ता थिए ती बाल देवताका, एलिया एकजना हुनुहुन्थ्यो। कसरी परमेश्वरले ती 400लाई तिनीहरूको एउटा बोली थिएन, किनकि तिनीहरूले मूर्ति पूजा गर्थे, तिनीहरूको कुनै कामै थिएन, न सुन्ने न केही न केही। परमेश्वरले स्वर्गबाट, एलियाले एक आवाजबाट स्वर्गबाट आगो खनाउनु भयो परमेश्वरले। मित्र, आज हामी को हौँ? वास्तविकता येशू ख्रीष्ट हाम्रो लागि को हुनुहुन्छ? आज हामीले कुनै धर्मलाई नराम्रो भन्ने होइन, किनकि त्यही धर्मद्वारै आज हामीले चिनिएका हौँ, क्रिस्चियन भएका हौँ हामी। त्यही धर्मैबाटै हामी क्रिस्चियन भएका हौँ। त्यो धर्मलाई हामीले नराम्रो कहिले भन्नु हुँदैन। तर हामीले यो भन्न जरुरी छ कि येशू ख्रीष्ट हाम्रो लागि बलि दिनुभयो, क्रुसमा टाँगिनु भयो हाम्रो पापको लागि, कि सत्य परमेश्वर र एकमात्र परमेश्वर हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। आमीन। त्यसैले आज हरेक कुराहरू बुझ्न जरुरी छ मेरो परमेश्वर। आज हामीले परमेश्वरद्वारा हामीले हरेक कुराहरू सिक्न जरुरी छ। त्यसैले हरेक कुराहरू हामीले परमेश्वरबाट बुझ्न जरुरी छ, किनकि शरण स्थान परमेश्वर हुनुहुन्छ, मेरो छत्र छाया परमेश्वर हुनुहुन्छ, मेरो अन्नदाता र मेरो स्वर्गमा हुने मेरो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। आमीन। मेरा मित्रहरू, आजको समयमा तपाईँले हामीले एकता भएर येशूको आवाज उठाउनु जरुरी छ। येशू हाम्रो येशू, हाम्रो येशू र हाम्रो येशू नै हुनुहुन्छ भनेर भन्न जरुरी छ, किनकि जिजस क्राइस्ट येशू हुनुहुन्छ। त्यसैले मित्रहरू, उठौ, जागृति गरौँ, येशूको सुसमाचार फैलाउँ। तपाईँहरूलाई डर लाग्छ भने अगुवाई माग्नुहोस्। किन डराउने? परमेश्वरले काम गर्नु भनेर आफूभित्र प्रार्थना गर्नुहोस्। प्रभु प्रार्थना गर्नु, ढोका बन्द गरिदिनुहोस्, झ्याल ढोका बन्द गरिदिनुहोस्, ढुक्क भएर लाइट बन्द गरेर प्रार्थना गर्नुहोस्। प्रभु मलाई अगुवाई दिनुहोस्, मलाई त्यो घरमा प्रार्थना गर्न जानु छ, मलाई त्यो घरमा सुसमाचार सुनाउन जानु छ, प्रभु मलाई शक्ति दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। आज परमेश्वरले तपाईँद्वारा काम गर्नुहुन्छ, परमेश्वरले तपाईँसँग काम गर्नुहुन्छ। आज परमेश्वरले यस्तो मिराकलहरू गर्नुहुन्छ तपाईँद्वारा। आमीन। आज मित्र, यो कुरा जान्न जरुरी छ। आज यो भिडियो तपाईँहरूले हेर्नुपर्छ, यो भिडियो सुन्नुपर्छ। तपाईँहरूले आफ्नो साथीहरूलाई पनि सुनाउनुहोस्, आफ्नो मित्रहरूलाई सबैलाई सुनाउनुहोस्, ताकि तपाईँद्वारा परमेश्वरले कुन तरिकाले काम गर्दै हुनुहुन्छ, त्यो तपाईँ परमेश्वरद्वाराबाट, परमेश्वरले तपाईँद्वाराबाट कुन तरिकाले काम गर्नुहुन्छ, तपाईँहरू अचम्म पर्नुहुन्छ। आज भन्नुहोस्, प्रभु मलाई खुल्लम खुल्ला सुसमाचार फैलाउन छ, खुल्लम खुल्ला तपाईँको आवाज उठाउन छ, खुल्लम खुल्ला म तपाईँको निम्ति सबैलाई बप्तिस्मा दिन छ, खुल्लम खुल्ला तपाईँको नाउँमा सबैलाई ग्रहण गराउन छ। आमीन। आज परमेश्वरले काम गर्नुहुन्छ, तर तपाईँले भन्नुहोस् त सही परमेश्वरलाई। बाइबल उठाउनुहोस्, हातमा यसरी उठाउनुहोस् र भन्नुहोस्, प्रभु म आज यो मेरो शिरमाथि राखेर म आज तपाईँको काम गर्न चाहन्छु। तपाईँलाई मेरो शिरमाथि राख्दैछु प्रभु, आज तपाईँले मलाई त्यो डोराउनुहोस्, त्यो बाटोमा डोराउनुहोस्। म बिचोकमा छु, तँलाई म आज बिचोकमा छु। प्रभुले तपाईँलाई भन्नुहुन्छ कि तँलाई बाटो देखाउने जिम्मा मेरो भयो। आमेन। परमेश्वरले त्यो भन्नुहुन्छ। आज बाटोको मार्ग त खोज्नुहोस्, परमेश्वरले देखाउनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, सत्य, जीवन र बाटो म नै। आमेन। आज उहाँद्वारा हामी कहीँ पनि जान सक्दैनौँ, उहाँद्वारा हामी स्वर्गमा जानै सक्दैनौँ, किनकि मुक्तिदाता हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, छत्र छाया हाम्रो अन्नदाता, हाम्रो सबै कुरा हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले मित्र उठौँ। सबैलाई फेरि पनि म धन्यवाद दिन्छु, यो भिडियो हेरिदिनु भयो तपाईँहरूले, म तपाईँलाई धन्यवाद दिन्छु। हामी स्वतन्त्र छौँ, तर हामी परमेश्वरको काम गर्न जरुरी छ। त्यसैले हाम्रो मित्रहरू सबै उठौँ है, र यो भिडियोहरू तपाईँले हेर्नुपर्छ, प्लिज सबैले लाइक अनि सेयर गरिदिनु होला है, र सबै साथीहरूलाई सेयर गरिदिनु होला, ताकि यो सबैले हेरेर परमेश्वरको काम होस् र परमेश्वरको राज्य आओस्।